भारतका खरदार सुब्बाको तलुवा चाट्ने प्रचण्ड, शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि, लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति। भ्रष्टाचारको मात्र होइन, म त केसम्म भन्छु भने नेपालीहरूले यही गतिमा यो राजनैतिक व्यवस्था, यी राजनीतिक दलका नेतृत्व र हामी नेपाली जनताको भेडोपन यही तरिकाले अगाडि बढ्ने हो भने हामी नेपालीहरूलाई माथिबाट प्लास्टिकमा चिउरा, फुका चिउरा अनि त्यस पछाडि चाउचाउका पोकाहरू तल झारिने छ, पानीका बोतलहरू तल झारिने छ र यहाँ बमबार्डिङ हुनेछ। यो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि त्यो प्रकारले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपाल क्रीडास्थल बनिरहेको छ। प्रसङ्ग त यहाँ भ्रष्टाचारको छ, म त्यसमा पनि आउँछु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल नेपाललाई बनाउने काम कसले गर्यो भन्दाखेरि यिनै राजनैतिक दलहरू हुन् जसलाई हामीले अग्रगामी देख्यौँ। त्यति मात्र होइन, गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीलाई नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए तिनलाई हामीले निरङ्कुश भन्यौँ। तर नेपाल देश खारेज गर भनेर नारा लाउने हिसिला यामी भनेको हिसिला यामी मात्र होइनन्, हिसिला यामी प्रचण्ड पनि हुन्, हिसिला यामी शेरबहादुर देउवा पनि हुन्, हिसिला यामी खड्गप्रसाद ओली पनि हुन्। तिनीहरूलाई हामीले अग्रगामी देख्यौँ, प्रजातन्त्रवादी देख्यौँ, अनि त्यस पछाडि तिनीहरू जनताका सेवक बने। तर हामीले ती राजाहरूका शालिग तोड्यौँ, फोड्यौँ कि जसले यो देशको रक्षाको लागि धेरै बलिदान गरे, धेरै चातुर्यता प्रकट गरे, धेरै त्याग गरे, तर तिनलाई हामीले अग्रगामी देख्न सकेनौँ। त्यो अर्थमा नेपालीहरूले यो नियति भोग्नै पर्थ्यो, हामी त्यो नियति भोगिरहेका छौँ। अब यहाँ भ्रष्टाचारको सन्दर्भमा यो धेरै बोलिरहनु पर्दैन। पत्रकार मित्रहरूलाई त भ्रष्टाचारको बारेमा हामीलाई भन्दा बढी तथ्य, तथ्याङ्क, सूचाङ्क डिजिटल्ली उहाँहरूले हेर्नुभएको छ। अब यो हामी त 40-50 जना यहाँ उपस्थित छौँ, अभियान अन्तर्गतबाट र अन्य अभियान अन्तर्गतबाट पनि हामी आएका छौँ र स्वतन्त्र व्यक्ति व्यक्तित्वहरू हामी यहाँ छौँ। हामीलाई पनि यो भ्रष्टाचारको बारेमा अथाह कुराहरू थाहा छ, अथाह तथ्याङ्कहरू हामीसँग छन्, सबै बेहोराहरू हामीले जानेका छौँ, बुझेका छौँ। त्यसैले यसको बारेमा हामीले लामो भन्नु परेन। भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारमा लिप्त भएका तीनवटा राजनैतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी, यी तीनवटा राजनीतिक दलका कार्यकर्ताहरूले, अब भन्ने चाहिँ कार्यकर्ता भन्छ, म चाहिँ दास भन्छु, दासहरूले प्रतिकार गर्ने सामाजिक सञ्जाल र यस्तै कार्यक्रमहरूमा प्रतिकार गर्ने एउटा शब्द छ, प्रमाण देखा भन्ने छ। उहाँहरूले भन्ने गरेको यहाँ केपी ओलीले भ्रष्टाचार गरे, यहाँ शेरबहादुर देउवाले भ्रष्टाचार गरे, यहाँ आर्जुले भ्रष्टाचार गरिन् भनेर भन्दाखेरि उहाँहरूले प्रतिकार गर्ने, हामीलाई प्रतिकार गर्ने एउटा शब्दावली, एउटा भाष्य तयार गर्नुभएको छ। त्यो भाष्य भनेको के हो भन्दाखेरि प्रमाण कहाँ छ भन्ने हो। मैले एक दुई ठाउँ चाहिँ के भन्ने गरेको छु भन्दाखेरि मेरो उमेर पनि पुग्छ, मेरो योग्यता पनि पुग्छ, तिमीहरूका दलका दासहरूलाई अख्तियारको प्रमुख बनाउनु भन्दा मलाई धेरै पर्दैन, 3 महिना मात्र अख्तियारको प्रमुख बनाएर देखाइदेऊ, यो देशमा बिक्री नहुने मान्छेहरू पनि छन्। अनि त्यस पछाडि तिम्रो प्रचण्डले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, आर्जुले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, खड्गप्रसाद ओली वा तिनका पछाडि लागेका अन्यले भ्रष्टाचार गरेका हुन् कि होइन रहेछन्, म 3 महिना मात्रै बनाइदेऊ मलाई अख्तियारको प्रमुख, म त्यस पछाडि देखाइदिन्छु। एक अर्को यो चाहिँ धेरैजनाले हाम्रा विद्वान साथीहरूले पनि काहीँ कतै भनेको सुनिँदैन, ल भ्रष्टाचार भएको छैन, तर उहाँहरू तिनैवटा राजनीतिक दलका नेताहरूले भ्रष्टाचारलाई मुख्य इस्यु बनाउनुहुन्छ। कुन बेला भन्दा चुनावको समयमा नेपालमा भ्रष्टाचार छ र म सरकारमा गइसकेपछि भ्रष्टाचारको नियन्त्रण गर्छु भन्ने उहाँहरूको चुनावी घोषणा, चुनावी नारा रहन्छ। अनि उहाँहरू सरकारमा आइसके पछाडि खरदार सुब्बाका 150 खाएका खरदार सुब्बाहरूलाई समाउनुहुन्छ, आफ्ना दलका नेताहरूले र आफूले गरेका भ्रष्टाचारहरूलाई अघि नै आदरणीय रिता दिदीले भनिसक्नु भएको छ, सबै छोप्नको लागि, ढाकछोप गर्नको लागि। तर त्यो छोपेको अहिले डोकाले छोपिसक्यो, डोकामा प्वाल हुन्छ, थुन्सेले समेत छोपेको थियो भनेदेखि देखिँदैन थियो होला, डोकाले छोप्न थाल्नुभयो, त्यो सर्वत्र देखिन थाल्यो। त्यसैले अर्को कुरा के हो भन्दाखेरि भ्रष्टाचारको सम्बन्धमा हिजो अस्ति भर्खर मात्र योभन्दा अगाडि निवृत्तिभरण पाएका उपराष्ट्रपति नन्दकिशोर पुनको अहिले तपाईँहरू पत्रकारलाई चाहिँ यो धेरैलाई थाहा होला, आदरणीय उपस्थित सज्जनवृन्दलाई म एउटा के अनुरोध गरौँ भने उहाँको एकजना यो घर जग्गा सम्बन्धी काम गर्ने व्यक्तिले मलाई सुनाउनु भयो, मैले देखेको छु र तिनको घर जग्गा अहिले कसैले खरिद बिक्री गर्न चाह्यो भनेदेखि 38 करोड रुपियाँ दिने मान्छे आएको छन् सर भनेर भन्नु। तिनको मैले बायोग्राफी पढेको थिएँ, बायोग्राफी होइन अटोबायोग्राफी पढेको थिएँ मैले। तिनले के लेखेका छन् भनेदेखि रोल्पाबाट काठमाडौँ आउँदाखेरि मैले 7वटा बस परिवर्तन गरेर आएको। त्यो के रहेछ भन्दा एउटै बसमा आउँदाखेरि भाडा तिर्नु पर्यो, त्यस पछाडि रोल्पाबाट अलि तल झर्ने, त्यस पछाडि अलि ओरतिर आउने, अलि ओरतिर आउने, 7 ठाउँ उत्रिँदै उत्रिँदै भाडा नतिरिकन काठमाडौँ आइपुगेको कहानी तिनले आफ्नो जीवनीमा आफैले लेखेका छन्। तिनको अटोबायोग्राफी मैले हेरेको थिएँ, पढेको थिएँ। त्यो रोल्पाबाट काठमाडौँ आइपुग्दा 7वटा गाडी, 7वटा बस प्रयोग गरेर आउनुपर्ने अवस्थाको, अर्थात् एक छाक भात आफ्नो खल्तीबाट पैसा निकालेर खान नसक्ने व्यक्तिको अहिले 15 वर्षको समयमा 38 करोडको सम्पत्ति भएछ। त्यो सम्पत्ति भ्रष्टाचार नगरेको भएदेखि, अर्थात् स्रोत नखुल्ने सम्पत्ति, के अरे स्रोत नखुल्ने आधारबाट त्यो सम्पत्ति प्राप्त नगरेको भएदेखि त्यो सम्पत्ति कहाँबाट आयो उहाँले देखाइदिए हुन्छ। अग्निप्रसाद सापकोटाको मैले देखेको छु, यो पेप्सी प्लानिङमा करिब करिब 1.5-2 रोपनी जग्गामा घर छ र उहाँको त्यो पुर्ख्यौली घरमा समेत गएर म बसेको छु, मलाई थाहा छ। कुबिन्डे भन्ने ठाउँमा सिन्धुपाल्चोकमा उहाँको जम्मा सिरिखुरी बेचो भनेदेखि धेरै आयो भनेदेखि 50 लाख रुपियाँ होला। अहिले त्यहाँ उहाँको त्यो त मैले देखेको मात्रै, नदेखेको अनदेखा त कति छ कति भने उहाँको कहाँबाट आयो? शेरबहादुर देउबा डडेलधुराबाट काठमाडौँ आउँदाखेरि, अर्थात् बहुदलीय व्यवस्था 46 सालमा आउँदाखेरि उहाँको हालत के थियो? हाम्रा सिनियर वकिल साथीहरूले भन्ने गर्नुहुन्छ, कहिलेकाहीँ मैले पनि रक्सी खुवाएको छु भनेर भन्नुहुन्छ, जो अहिले राष्ट्रपतिको कानुनी सल्लाहकार समेत हुनुहुन्छ। शेरबहादुर देउबालाई रक्सी खानको लागि मैले पैसा तिर्दिएको छु, भट्टीमा एक दुई पटक मैले पनि पैसा तिर्दिएको छु भन्ने हाम्रा सिनियर वकिल, मैले त त्यो उमेरको होइन र मभन्दा सिनियर वकिलहरूले त्यो भन्नुहुन्छ। अहिले उहाँको अरब होइन खरबौँको सम्पत्ति कहाँबाट आयो? युनियन्स स्कुल कहाँबाट आयो? प्रचण्डको यो जीवनशैली कहाँबाट प्राप्त गरे? जुन बेला सिल्भरको थालमा जनयुद्ध कि धनयुद्ध भन्दा सिल्भरको थालमा भात खाँदै हिँड्थे। यो मैले कुन प्रसङ्ग भनेको भन्दाखेरि प्रमाण देखाऊ भने भनेदेखि तिम्रा नेताले अनि त्यस पछाडि तिम्रा कार्यकर्ताले कमाएको सम्पत्ति कहाँबाट आयो त्यो प्रमाण हो कि होइन? अब यिनले सुनको चम्चाले राजाले भात खान्छन्, सुनको पलङमा राजा सुत्छन्, पम्पा देवीको 31 करोड रुपियाँ, त्यस बेलाको 31 करोड यिनीहरूले हौवा फिजाएको 31 करोड रुपियाँ स्विस ब्याङ्कमा राखिएको छ, जम्मा गरिएको छ, खोइ त अहिले ल्यायो। अनि सुनका चम्चा कतिवटा निकाले दरबारबाट, दारा नङ्ग्रा राजाका निकालेर फालिदिइसके पछाडि अनि त्यो सुनको पलङ कहाँ लगे भने हामीले अघि मैले नियतिको कुरा गर्दै थिएँ, हामीले यस्ता भ्रममा परेर यो भ्रम फिजाएको आधारमा तिनलाई प्रजातन्त्रवादी ठानेर त्यस बेला हामीले बुझ्नु पर्थ्यो, हामीले बुझेनौँ। त्यो अर्थमा मैले भनेको कि नियति भोग्नु पर्थ्यो नेपाली जनताहरूले, एउटा निश्चित समयसम्म यो नियति भोग्नै पर्छ। त्यस बेलासम्म मलाई त लाग्छ यो सुध्रिनेवाला छैन। अहिले रिता दिदीले बहुत धेरै आक्रोश व्यक्त गर्नुभयो, आक्रोश स्वाभाविक थियो कि उहाँले रवि लामिछाने र अहिलेको अमरेश कुमार सिंह, मलाई एउटा यो एनसेलको प्रसङ्गमा हामीले हाम्रो आदरणीय एसके तिमिल्सिना सर यहीँ हुनुहुन्छ, भदौमा नै यो एनसेल भाग्दैछ खरबौँ रकम लिएर नेपालबाट भनेर हाम्रै अभियान खोजी सत्य र न्यायको अभियानले यही ठाउँमा यही स्थानमा आएर हामीले पत्रकार सम्मेलन गरेका थियौँ। अहिले आएर खरबौँ रकम लिएर एनसेल भाग्दै गरेको कुरा त पुष्टि भयो। अब डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा जायज छ, उचित छ, तर थप म के भन्न चाहन्छु भने डाक्टर साहबले संसदमा उठाएको कुराभन्दा अगाडि नै हामीले यो विषयवस्तु उठाएका थियौँ। एउटा अर्को कुरा डाक्टर साहबले अहिले उठाएको विषयवस्तु कर छलीको विषयवस्तु हो। डाक्टर सुरेन्द्र केसीले के अरे सुरेन्द्र भण्डारीले अलरेडी यो कर छली सम्बन्धी मुद्दा अदालतमा दायर गर्नुभएको छ र त्यो कर छली सम्बन्धी दायर भएको मुद्दाको रोहबाट, विचाराधीन रहेको त्यो मुद्दाको रोहबाट दुईटै कुरा हुन्छ।
एउटा कुरा, उहाँले कर फर्च्योट नगरिकन, एनसेल आजियाटा कम्पनीले कर फर्च्योट नगरिकन नेपाल सरहद छोड्न सक्दैन। एक अर्को कुरा, यदि खरिद बिक्री हुन आँटेको कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो सेयर खरिद बिक्री हुन आँटेको हो भने त्यही मुद्दाको रोहबाट अदालतले नै रोक्का गर्नुपर्छ। अमरेश कुमार सिंह त्यहाँ कराइरहनु पर्ने आवश्यकता चाहिँ छैन। मैले उहाँले नबुझेको हो कि भन्ने सन्दर्भमा मात्रै भनेको, उहाँलाई अन्यथा भन्न खोजेको होइन। तर विषयवस्तु के हो भन्नुहुन्छ भनेदेखि एनसेल आजियाटाले, म आफै सुरुमा कन्फ्युज थिएँ, एनसेल आजियाटा कम्पनीले त्यो कर नतिरेको त्यो 57 करोड रुपियाँ के अरे अरब रुपियाँ नतिरेको कुरा त त्यो नोमिनल विषयवस्तु हो। तपाईँहरूले हेर्नु भएको छ कि छैन? एनसेलले 3 पटक स्टेटमेन्ट, आजियाटा कम्पनीले 3 पटक स्टेटमेन्ट निकालिसक्यो। यदि मैले मेरो सेयर खरिद बिक्री गरेर नेपाल सरहद छोड्दै गर्दा नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर राजस्व केही बुझाउनु पर्ने बाँकी भए इमान्दारीपूर्वक बुझाउँछु भनेर भनिसक्यो उसले। उसलाई त्यो प्रब्लम होइन। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? कर तिर्ने कुरा उसलाई प्रब्लम होइन। भनेको के हो भन्दा हामीले हात्ती मारेको कसुरको विषय उठान गरेका थियौँ, अहिले संसदमा उठ्दै गरेको विषय चाहिँ मुसो मारेको कसुरको विषय हो। कर छली 57 अरबको कुरा यहाँ प्रब्लम होइन त्यो, तपाईँहरू मान्नुहोस् यो कुरा। किन भन्दा अहिले गएर त्यो मुद्दाको रोहबाट निवेदन हाल्नुहोस्, भोलिपल्ट रोक्का हुन्छ सेयर खरिद बिक्री। त्यो प्रचण्ड हिजो संसद त्यो संसदीय समितिमा जुन कुर्लिरहनु भएको थियो त्यो कुर्लिनु पर्ने आवश्यकता छैन, कुनै एकजना सांसद कराउनु पर्ने आवश्यकता छैन। समस्या त्यसो भए के हो त भन्दाखेरि एनसेल आजियाटा नाम गरेको कम्पनी दर्तै छैन अहिलेसम्म। तपाईँहरूलाई आश्चर्य लाग्यो, एनसेल आजियाटा नाम गरेको कम्पनी दर्तै छैन। दर्ता नभएको फर्म इन्टरप्राइजेस र कम्पनी करको दायरामा जाँदैन। करको दायरामा नगइसकेपछि उसले कर भुक्तानी गर्नु पर्दैन। कर कतै भुक्तानी गरेन भन्दाखेरि 25 वर्षदेखि सञ्चालन भएको कम्पनीले उसलाई दिएको अनुमति एउटा मात्रै हो, त्यो भनेको हेल्लोको अनुमति हो। त्यो हेल्लो भनेको डायलिङ एन्ड रिसिभिङ मात्र अनुमति हो। तर उसले के के सञ्चालन गर्छ त्यसको हामीले त्यो रकम कति भुक्तानी गर्नु पर्दो रहेछ त्यो पनि पत्ता लगायौँ। उसले सञ्चालन गर्ने भनेको, म त्यस पछाडि हिजो संसदीय समितिमा प्रचण्डले बोलेको, त्यस पछाडि हाँस्दै ती दासहरूले, सांसद पदका दासहरूले ताली बजाएको प्रसङ्ग पनि म तपाईँहरूलाई भनिदिउँला। त्यहाँ त्यति झुटमुट कुरा बोल्दाखेरि न अध्ययन छ, न तथ्याङ्क छ, न सूचाङ्क छ, न डिजिटल्ली केही अध्ययन गरेको छ। त्यस्ता मान्छेहरूलाई हामीले सांसद बनाएर जिताएर काङ्ग्रेसका दासहरूलाई, खड्गप्रसाद ओलीका दासहरूलाई अनि त्यसपछि प्रचण्डका दासहरूलाई पठाएपछि नेपाली नागरिकले नियति भोग्नु पर्दैन। अनि यो कुरा यो चुनावमा मात्र हामीले नियति भोगेको हो र योभन्दा अगाडि थाहा थिएन? अनि हामी कहिले चेतना पलाउँछ हाम्रो, अनि हामी कहिले चेत्छौँ? त्यो एनसेलकै प्रसङ्गमा म भन्दै थिएँ कि उसले इन्टरनेट जुन प्रत्येक अहिले हामीले बोकेको मोबाइलमा हेर्नु होला, धेरैले हामीले त्यो प्रयोग गर्छौँ, इन्टरनेट सेवा सञ्चालन गर्छ। त्यो इन्टरनेटलाई आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर भनेर भन्दो रहेछ त्यो टेक्निकल ल्याङ्ग्वेजमा, यो टेलिकम्युनिकेसनसँग सम्बन्धित टेक्निकल ल्याङ्ग्वेजमा। त्यो आइएसपी दर्तै छैन, दर्ता गर्दाखेरि मात्र 12-15 अरब रुपियाँ तिर्नुपर्छ, करोड होइन, त्यो दर्तै छैन, त्यहाँ कर छली भयो। एक, दुई, नवीकरण गर्दाखेरि दर्ता गर्दा लाग्ने शुल्क आदि भन्ने कानुनी व्यवस्था छ। त्यो भनेको ल 12 रहेछ भने 6 अरब रुपियाँ प्रत्येक वर्ष नवीकरणमा लाग्थ्यो। त्यो नवीकरण बापतको शुल्क तिरेन, 25 इन्टु 6 गर्नुहोस्, 6 अरब गर्नुहोस्, कति खायो। अब त्यो एनएसपी के अरे आइएसपी दर्ता नभएको कारणले गर्दा त्यो करको दायरामा गएन। उसले करको दायरामा नगइसके पछाडि लाभ कर तिर्नु परेन। प्रत्येक 4-4 महिनामा चौमासिक रूपमा भुक्तानी गर्नुपर्ने लाभ कर अर्थात् मासिक के छ what ever, त्यसमा म कन्फ्युज छु। त्यो करको दायरामा नगइसकेपछि उसले कर भुक्तानी गरेन। मैले एउटा उदाहरण तपाईँलाई भन्ने, आइएसपी दर्ता छैन, त्यस्तै एनएसपी भन्ने अर्को सर्भिस रहेछ, त्यो पनि दर्ता छैन। र डाटा सेन्टर भन्ने यो पत्रकारहरू धेरैलाई चाहिँ मैले भनेको छु, डाटा सेन्टर भन्ने त्यो पनि दर्ता छैन। अब अहिले मैले बोलेको कुरा यो प्रमाणिक हो कि होइन त भन्दा यो प्रमाणिक यसरी हो। हामीले यो बेहोरा थाहा पाइसके पछाडि उद्योग विभागमा, यो अहिले मैले भनेका तीनवटा ती टेक्निकल सर्भिसहरू उद्योग विभागमा दर्ता हुनुपर्थ्यो। उद्योग विभागमा दर्ता हुने कानुनी व्यवस्था छ र हामीले उद्योग विभागमा निवेदन दियौँ सूचनाको हक अन्तर्गत। हामीले के सूचना माग्यौँ भन्दा यो एनसेल आजियाटा नाम गरेको कम्पनीले तिमीसँग कुन कुन सेवा सञ्चालन गर्नको लागि अनुमति लिएको छ त्यसको हामीलाई सूचना देऊ भनेर हामीले निवेदन दियौँ। हत्तपत्त दिएन, धेरै गाह्रो मानो र धाउँदा धाउँदा अन्तिममा हामीलाई दिएको सूचना अन्तर्गत अनुसार उसले के भनेर लेख्यो भन्दा मैले यस कार्यालयबाट त्यहाँ तपाईँले दिएको निवेदनको हामीले उत्तर दिँदाखेरि यहाँको कार्यालयबाट यो उद्योग विभागबाट एनसेल आजियाटा नाम गरेको कम्पनीलाई दिएको अनुमति भनेको मात्र जीएसएम सेलुलर मोबाइल हो भन्यो।
अनि जीएसएम सेलुलर मोबाइलको अर्थ के हो भनेर भन्दाखेरि हेल्लो गर्ने मात्र। यो भ्रष्टाचार, व्यथिति, विसङ्गति, अराजकता, असभ्यता, देशद्रोही हरकतहरू, देशद्रोही गतिविधिहरू हामीले जे जति देखिरहेका छौँ, मलाई चाहिँ के लाग्छ भनेदेखि यो नेपालीले एकपटक भोग्नै पर्ने थियो, यो नियति नेपालीहरूले भोग्नै पर्ने थियो र त्यो नियति हामी नेपालीहरू सबैको कर्मको फल हामी भोग्दैछौँ जस्तो लाग्छ। मैले यो मेरो नितान्त व्यक्तिगत विचार भएको कारणले मेरा विचारसँग कोही असहमत हुन सक्नुहुन्छ र ती असहमत हुने आदरणीय साथीहरूलाई, आदरणीय विद्वान विदुषीहरूलाई पनि म सम्मान नै प्रकट गर्दछु। यो नियति नेपालीहरूले किन भोग्नु पर्थ्यो भन्दाखेरि राजा महेन्द्रलाई भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले नेपाललाई नै भारतमा गाभ्ने प्रस्ताव राख्दाखेरि बहुत कूटनैतिक तरिकाबाट राजा महेन्द्रले तपाईँको यो सम्माननीय प्रधानमन्त्री नेहरूज्यू, तपाईँको यो प्रस्तावलाई म सहर्ष स्वीकार गर्छु, तर म पनि सानै भए पनि त्यो देशको राजा हुँ, नरेश हुँ, मेरो पनि एउटा प्रस्तावलाई तपाईँले स्वीकार गर्नुपर्छ, त्यसो गर्दाखेरि बराबर हुन्छ। त्यो मेरो प्रस्ताव चाहिँ के हो भन्दाखेरि तपाईँले राखेको नेपाललाई भारतमा मर्ज गर्ने, गाभ्ने प्रस्ताव मेरो तर्फबाट मैले स्वीकार गरेँ। अब त्यो नेपाल भारतमा गाभिसके पछाडि नाम त त्यही रहने भएन, नाम चाहिँ परिवर्तन गर्नुपर्छ, नाम चाहिँ नेपाल राखौँ भनेर उहाँले राजा महेन्द्रले यो प्रस्ताव राख्नुभएको थियो भन्ने हामीले कतै पढ्यौँ र कतै विद्वानहरूबाट मैले यो कुरा सुने, हामी धेरैले सुनेका होलौँ यो कुरा। त्यस्तो राजतन्त्र, त्यस्तो राजा जसले नेपाल बचाउनको लागि त्यो कूटनैतिक चातुर्यताका साथ त्यत्रो विशाल देश भारत, जसको जगजगी थियो यो दक्षिण एसिया र एसियन क्षेत्रमा, सुनिँदैन क्या हो, त्यस्तो राष्ट्रवादी राजालाई लर्कारेर, त्यस्तो राष्ट्रवादी राजाका शालिग तोडेर, त्यस्तो राष्ट्रवादी राजालाई ढुङ्गो कुटेर, पाँडे गाली गरेर, सरापेर हामीले ल्याएको गणतन्त्र हो। त्यो गणतन्त्र कहाँको प्रस्तावमा ल्याइयो भन्दा दिल्लीमा बसेर गरिएको 12 बुँदे सम्झौता मार्फत अहिले भन्ने गरिएका अग्रगामी राजनीतिक दलहरूको सहमतिमा पश्चिमा, इन्डो पश्चिमा शक्तिहरूको निर्देशन, डिक्टेसन बमोजिम नेपालमा ल्याइएको होइन, लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50 लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नुपर्ने थियो भनेदेखि, मन्त्री खानु, सांसद खानुपर्ने थियो भने यो कुरा भन्दिनँ त, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले